नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। यो हो कार्यक्रम सचेतक संवाद। आज हामी हेटौँडा 7 मकवानपुरमा रहेको तासिर इङ्ग्लिस सेकेन्डरी स्कुलमा आइपुगेका छौँ। तासिर स्कुलको बारेमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ तासिर बोर्डिङ स्कुलका प्रिन्सिपल विनोद थपलिया। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ यस विद्यालयमा आउनुभएको कति भयो र तपाईँ आउनु भए पछाडिका यस विद्यालयका प्रगतिहरू के के छन्?
एकदम प्रश्नको लागि सचेतक संवादलाई धन्यवाद। म चाहिँ यस विद्यालयमा 2078 साल भाद्र 27 गते नियुक्ति भएको। त्यो दिन आइतबार थियो र त्यस पछाडि म 2 दिन यस विद्यालयमा नियुक्ति भएको 2 दिन चाहिँ उपस्थित भइनँ र 29 गतेबाट यस विद्यालयमा म निरन्तर उपस्थित छु। त्यो 29 गते भनेको भाद्र 29 गते चाहिँ हाम्रो बाल दिवसको दिन थियो र त्यो अवसरमा म यहाँ नियुक्ति भएँ। र आज शैक्षिक सत्र हेर्दाखेरि 5 शैक्षिक सत्र र चाहिँ समय अवधि हेर्नु भने 4 वर्ष म चाहिँ यहाँ प्रिन्सिपल पदमा रहेको छु। र चाहिँ तपाईँको प्रश्नलाई अझै पनि अगाडि उत्तर दिँदै गर्दाखेरि यस विद्यालयमा म आइसके पछाडि चाहिँ मैले यस विद्यालयलाई नेतृत्व लिइसकेपछि गरेका कामहरू केही तपाईँहरूसँग म यहाँ सेयर गर्न चाहन्छु। विद्यालयलाई सबैभन्दा पहिला चाहिँ लेटेस्ट मोडल अफ टिचिङमा चाहिँ लान खोजेका छौँ र चाहिँ सिप सहितको शिक्षा हामीले दिइरहेका छौँ। मात्रै सैद्धान्तिक शिक्षा दिएर विद्यार्थीलाई पुग्दैन र चाहिँ उनीहरूको उज्जवल भविष्य हामीले वास्तवमा कामना गरिरहेका छौँ भने हातमा सिप दिएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू विद्यालयमा लन्च भएका छन्, जसमध्ये हामी रोबोटिक यहाँ पढाइ हुन्छ, त्यस्तै अटोमोबाइल, त्यस्तै अहिले यो वर्षलाई चाहिँ हामी इनोभेसन अथवा एयरक्राफ्ट जोडिरहेका छौँ, त्यस्तै ब्युटिसियन ट्रेनिङ यस विद्यालयमा छात्र विद्यार्थीहरूको लागि छ। त्यसै गरी विभिन्न किसिमका कार्यक्रम छन्, जस्तै डान्स छ, म्युजिक छ, त्यस्तै फाइन आर्ट, मार्सल आर्ट, गेमहरूमा फुटबल, भलिबल सबै हाम्रो विद्यालयले प्रदान गर्दै आइरहेको छ। विद्यार्थीहरूलाई चाहिँ 2 दिन हामीले चाहिँ बुक फ्री डे भनेर किताब नलिएर आउने र विभिन्न सिपहरू मात्रै सिक्ने, जस कारणले गर्दा हामीले समय व्यवस्थापन पनि मिलाएका छौँ र चाहिँ विद्यार्थीहरूलाई हामीले आधारभूत ज्ञानहरू प्रदान गर्दै आइरहेका छौँ।
तासिर बोर्डिङ कस्तो खालको विद्यालय हो?
तासिर स्कुल एउटा प्रोग्रेसिभ स्कुल हो। यसलाई चाहिँ हामीले यसको संरचना हेर्दाखेरि हामीले 3वटा पार्टमा हेर्ने गर्छौँ। एउटा हाम्रो एकाडेमिक, जुन शैक्षिकमा चाहिँ विद्यालय अब्बल बनाउनको लागि हामी प्रयासरत छौँ र अहिलेको नतिजाले पनि अब्बल साबित गरिदिइसकेको छ। त्यस्तै गरेर एक्स्ट्रा करिकुलर एक्टिभिटी एकदमै इनोभेटिभ र क्रिएटिभ हामीले चाहिँ एक्स्ट्रा एक्टिभिटीहरू छ हामीसँग। र अर्को चाहिँ सोसल रेस्पोन्सिबिलिटी एन्ड एकाउन्टेबिलिटी भन्छौँ। एउटा विद्यार्थी चाहिँ उत्पादन भइसकेपछि समाजमा उसले जिम्मेवारी निभाउनुपर्छ र उसले जवाबदेहिता पनि हुनुपर्छ। यो 3वटा भागमा चाहिँ विद्यालयले एकदम अब्बल भूमिका निभाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले 3वटा सेक्टरलाई चाहिँ अब्बल बनाउँदै लैरहेका छौँ।
प्रिन्सिपलको नेतृत्व कस्तो हुन्छ र प्रिन्सिपल भइरहँदाखेरि विद्यालयलाई उत्कृष्ट ढङ्गबाट सञ्चालन गर्नको लागि चाहिँ प्रिन्सिपलको भूमिका कस्तो रहन्छ?
एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो, धन्यवाद। वास्तवमा प्रिन्सिपल भन्ने व्यक्ति एउटा प्रशासनिक प्रमुख हो, एउटा प्रमुख प्रशासक हो। उहाँ जुनै पनि विद्यालयको प्रशासकको आफ्नो तरिका त हुन्छ, तर मेरो चाहिँ आफ्नो ओपिनियनमा चाहिँ के हुन्छ भनेपछि यो विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको म अभिभावक हो, त्यसैले अभिभावकत्व मैले निर्वाह गर्नुपर्छ र उहाँहरूलाई चाहिँ हामीले एउटा लक्ष्य सेयर गर्छौँ। त्यो लक्ष्यमा हिँड्नको लागि सबैभन्दा पहिला लिडर भनेको कस्तो हुनुपर्छ भनेर म सेयर गर्न चाहन्छु भने सबभन्दा पहिला a good leader knows the way, उसले आफ्नो बाटो जान्नु पर्यो, सोज the way, उसले बाटो देखाउनु पर्यो र गोज the way भन्छ क्या, त्यो बाटो आफू हिँड्नु पर्यो र अरूलाई हिँडाल्नु पर्यो। अभिभावकत्व भनेको के हो भने एकजना शिक्षक अथवा कर्मचारी आफ्नो असन्तुष्टि व्यक्त गर्नको लागि प्रिन्सिपलको टेबलसम्म आइपुग्न सक्नुहुन्छ, उहाँको त्यो अधिकार हो। उहाँले आफ्नो असन्तुष्टि व्यक्त गर्न पाउनुहुन्छ मजाले, उहाँको अधिकार हो। तर अभिभावकको जिम्मेवारीबाट के हुन्छ भने म उहाँसँग बराबर ट्याकलिङ गरेर उहाँलाई चाहिँ अझ डिससेटिस्फ्याक्सन म व्यक्त गर्दिनँ। मैले अभिभावकको हैसियतबाट मेरो चाहिँ जिम्मेवारी हो, उहाँको चाहिँ अधिकार हो भनेर बुझ्छु। उहाँ टेबलमा आएर आफ्नो चाहिँ असन्तुष्टि व्यक्त गर्न पाउनुभयो, तर मेरो जिम्मेवारीले चाहिँ तपाईँको यो चाहिँ जिज्ञासासम्म चाहिँ हामीले पुरा गर्न सक्छौँ, तपाईँले माग राख्नुभएको यो कुरा चाहिँ पुरा गर्न सक्छौँ, यो पुरा गर्न चाहिँ केही समय लाग्छ भनेर उहाँलाई बुझाउनु, सम्झाउनु र आफ्नो जिम्मेवारी पुरा गर्नु। त्यहाँ चाहिँ आफूले अधिकार सम्पन्न छु भनेर चाहिँ डोमिनेट गर्ने तरिकाले चाहिँ हामी जाँदैनौँ। त्यसैले गर्दा हाम्रो टिमवर्क चाहिँ अलिकति बलियो छ। त्यसैले leadership is a collaborative approach भन्छु म, टिमवर्कमा काम गर्नुपर्छ जस्तो लाग्छ।
कतिपय विद्यालयहरूले चाहिँ आफ्नो भावी योजनाहरू सेयर नगर्ने गर्छन्, कतै पनि भन्दैनन्। तर तासिर बोर्डिङ स्कुल लिएर तपाईँले पनि सामाजिक सञ्जालमा चाहिँ तासिर बोर्डिङको भावी योजनाहरू, प्लानिङहरू सेयर गर्नुहुन्छ। यसो गरिरहँदाखेरि चाहिँ तपाईँका योजनाहरू अरूले कपी गर्लान् जस्तो चाहिँ लाग्दैन सर?
एकदम राम्रो प्रश्न। यस्तो वास्तवमा आज यो अप्रिल 22 हो, यसमा चाहिँ आज हाम्रो यो चाहिँ वर्ल्ड अर्थ डे अथवा यो विश्व नै हाम्रो साझा घर हो नि त। यहाँ यो पृथ्वीमा बस्ने सम्पूर्ण प्राणीहरू त हाम्रो आफ्नै आफन्तहरू त हुन् नि। त्यसैले गर्दाखेरि एकअर्कासँग सेयरिङ गर्नुपर्छ, सेयरिङ कल्चर हुनुपर्छ भन्ने चाहिँ म बुझ्छु। त्यसैले आफ्नो योजना, आफ्नो चाहिँ प्लानहरू, त्यसपछि आफूले गर्ने कामहरू आफूले अगाडि चाहिँ फेसबुक मार्फत अथवा सोसल साइट मार्फत अथवा अभिभावक भेलामा भन्दै गर्दाखेरि कुनै विद्यालय अथवा व्यक्तिले त्यो कुरालाई सिक्नुभयो अथवा बुझ्नुभयो र त्यहाँका विद्यार्थीहरूलाई, त्यहाँको समुदायलाई पनि गाइड गर्नुभयो भने हाम्रो यही विश्व बन्ने हो। त्यसैले गर्दा हामी यस्तो चाहन्छौँ कि सबै मिलेर एउटा चाहिँ सेयरिङ कल्चर बनाऊँ। जस्तै म एउटा उदाहरण दिन्छु, हाम्रो देशमा कतिपय जडीबुटी सम्बन्धी विज्ञ हाम्रा चाहिँ अग्रजहरूले आफ्नो जडीबुटी खुवाउँदाखेरि कालो कपडाले ओढाइदिने, जडीबुटी आफ्नो छोरालाई पनि नभन्ने, कुन जडीबुटीले के काम गर्छ त्यो पनि नभन्ने, छिमेकीलाई पनि नभन्ने, किनकि यो कमाइ खाने भाँडो बनाउने र चाहिँ आफूले मात्रै कमाउने र सेयरिङ नगर्ने कल्चरले ती वृद्धहरू जब मरेर गए नि, देशको धेरै जडीबुटीहरू उनीहरूसँग हराए। त्यसैले गर्दा गरिब देशको रूपमा चाहिँ आज हाम्रो देश जडीबुटी सम्पन्न देश भए पनि हामी अझै पनि गरिबमा लिस्ट छौँ। त्यसैले गर्दा हाम्रो सेयरिङ कल्चर के हो त भन्दा सबैले बुझ्नुपर्छ, सबैले जान्नुपर्छ, ओपन हार्टेड हुनुपर्छ। हामी चाहिँ यो समग्र शिक्षालाई हामी उठाउनुपर्छ, मात्रै तासिरका विद्यार्थीहरूको लागि मात्रै बनाएको योजना होइन। किनकि शिक्षा भन्ने चिज त तासिरमै पढ्नुपर्छ भन्ने छैन। तासिरले एउटा भूमिका निभाएर कुनै छिमेकी अथवा चाहिँ समुदायलाई त्यसको टेवा पुग्छ भने त हामी ओपन हार्टेड छौँ।
तासिर सेकेन्डरी स्कुलको चाहिँ निर्माणाधीन भौतिक संरचना पनि हामीले देख्यौँ, यो के का लागि बन्दैछन् सर?
एकदम धन्यवाद। हामी अब निकट भविष्यमै अथवा 2082बाट 11 कक्षा सञ्चालन गर्दैछौँ। हामी के चाहन्छौँ भने जब 9:30 बजे आएका विद्यार्थीहरू हाम्रो ग्राउन्डमा आइपुगेका हुन्छन्, उनीहरूलाई 9:40मा त हामीले समय नै तोकेको छ स्कुलमा आउनको लागि। त्यसपछि चाहिँ हाम्रो एसेम्ब्ली हुन्छ, त्यो एसेम्ब्लीमा जोइन हुनको लागि भनेका छौँ। र प्लस टूमा सञ्चालित कक्षाहरूले पक्कै पनि 9:40मा सकिँदैन, त्यो अलिकति टाइम लम्बिन्छ। त्यसैले गर्दा विद्यार्थीहरूलाई यही भवनमा प्लस टू चलाउन हामी सक्दैनौँ, समय त्यो म्याच गर्दैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई के गर्छौँ त हामी भन्दा प्लस टूको लागि बेग्लै बिल्डिङ बनिरहेको छ। यो संरचनाको कुरा गर्नुभयो, यो चाहिँ प्लस टू 11 12, जसलाई प्लस टू नभनेर अहिले के भन्ने गर्छौँ त हामी वास्तवमा स्कुल लेभलै भन्छौँ 11 12, तर सामान्य प्लस टू नै बुझौँ, त्यो भनेको चाहिँ 10+2 12 नै हो। त्यसैले गर्दा तपाईँले के बुझ्नु पऱ्यो भने हामी त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई कुनै पनि दुःख नदिने, 11 12 को पनि समय छोटो भयो ल निस्किहाल त्यस्तो किसिमको होइन। र 9:30 बजे आउने विद्यार्थीहरूले पनि आफ्नो ब्यागहरू ग्राउन्डमा राख्नु नपरोस्, आफ्नो कक्षामा व्यवस्थित भएर बस्न सकोस् भनेर संरचना अलग बनाइरहेको हो,
स्थानीय तहले चाहिँ बोर्डिङ स्कुललाई छात्रवृत्तिको एउटा क्राइटेरिया तोकिदिएको छ, यतिजनालाई दिने यतिजनालाई दिनुपर्छ भन्ने।
तोकेको छ।
यस विद्यालयमा चाहिँ छात्रवृत्ति दिने सिस्टम र पाउने सिस्टम कस्तो छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। कस्तो भने नगरपालिकाले पहिला जस्तो रिपोर्टिङ लिँदैन हामीबाट अलिकति जेन्युन रिपोर्ट माग्छ त्यहाँ नगरपालिकाले। त्यहाँ के तोकेको हुन्छ भने कुन विद्यार्थीलाई तपाईँ छात्रवृत्ति दिनुभयो, उहाँको अभिभावकको नाम के हो, ठेगाना के हो र सम्पर्क नम्बर पनि लेखिदिनुहोस् भनेको हुन्छ क्या। सम्पर्क नम्बर हामीले लेखेर पठाउनुपर्छ नगरपालिकालाई, अनि उहाँहरूले छड्के चेक पनि गर्नु पाउनु भयो नि त, कस्तो व्यक्तिहरूलाई दिइरहेको छ छात्रवृत्ति होइन। अनि उहाँहरूले छड्के चेक गर्नकै लागि र चाहिँ विद्यालयले कस्तो किसिमको छात्रवृत्ति प्रदान गरेछ, नियममा छ कि छैन भनेर होला त्यो मोबाइल नम्बर नै माग्नुहुन्छ। हामी प्रष्ट मोबाइल नम्बर लेखेर र त्यही नियमअनुसार चाहिँ छात्रवृत्ति दिएर उहाँ पठाउँछौँ र उहाँहरूले छड्के चेक गर्दाखेरि अहिलेसम्म चाहिँ विद्यालयलाई त्यस्तो किसिमको अप्ठ्यारो परेको छैन भने राम्रै होला।
यस विद्यालयमा विशेष क्षमता भएका भनौँ अथवा फरक क्षमता भएका विद्यार्थीका लागि पढ्नको लागि चाहिँ के कस्तो व्यवस्था गरिएको छ?
फरक क्षमता भएका विद्यार्थीहरूको लागि संरचना नै त्यस्तै तरिकाले तयार गरेका छौँ। उनीहरू डिजेबल छ भने उनीहरूको लागि टोयलेट र उनीहरूको व्हिल चेयरभित्र छिर्न सक्ने, कक्षा कोठामा छिर्न सक्ने हामीले चाहिँ प्यासेज बनाइदिएका छौँ। तपाईँले तल गएर नि हेर्न सक्नुहुन्छ, त्यहाँबाट व्हिल चेयरभित्र जान्छ र उनीहरूलाई चाहिँ कक्षा कोठाको कुन ठाउँमा राख्ने अथवा हाम्रो विद्यालयको दोस्रो तलासम्म आउँदा लिफ्ट छैन भने त्यो कक्षामा मानौँ 7 कक्षाको विद्यार्थी हामीसँग एडमिसन हुन आउनुभयो भने हामीले के गर्ने गर्छौँ भने दोस्रो तलाबाट 7 कक्षाको त्यो सेक्सन नै तल सारिदिने, जसले गर्दा विद्यार्थी चाहिँ पढाइबाट वञ्चित चाहिँ नहोस् र चाहिँ उसको व्हिल चेयर चाहिँ कक्षासम्म पुगोस्। हामी दोस्रो तलामा त्यो कक्षा राखिदियौँ भने त हामीसँग लिफ्ट छैन, त्यसैले भर्याङबाट त धेरै गाह्रो हुन्छ। बरु सम्भव के हुनसक्छ, हामीलाई व्हिल चेयर जान सक्ने हाम्रो ग्राउन्ड फ्लोरमा छ भने हामी त्यही नै राखिदिन्छौँ, त्यो सेक्सनलाई नै उहाँलाई चाहिँ पढ्न सक्ने वातावरण बनाइदिन्छौँ।
तपाईँ तासिर स्कुलको प्रिन्सिपल हुनुहुन्छ। कुनै विद्यार्थीले त्यसरी तासिर बोर्डिङ स्कुलमा चाहिँ पढ्न आउने प्लानिङ बनाउनु भयो, अभिभावकले बनाउनु भयो भने चाहिँ तपाईँले जतिजना विद्यार्थी भए पनि त्यसरी हामी अध्ययन अध्यापन गराउँछौँ भनेर उनीहरूलाई विश्वस्त बनाउन सक्नुहुन्छ?
विश्वस्त बनाउन सक्छौँ। सायद हामीले गरेको कामबाटै यो समाज आकर्षित हुनुहुन्छ, अभिभावकहरू विश्वास गर्नुभएको छ जस्तो लाग्छ मलाई। किनकि हामीसँग जुन सङ्ख्यामा हामी विद्यार्थी राख्न सक्छौँ यो भौतिक संरचनाभित्र, त्यति विद्यार्थी सङ्ख्या चाहिँ अभिभावकको सायद सन्तुष्टिको कारण हामी प्राप्त गरिरहेका छौँ। यो वर्ष पनि हाम्रो कोटा लगभग सकिएको छ एडमिसनको, केही दिनभित्र त्यो एडमिसन क्लोज नै हुन्छ। हामी क्लोज गर्छौँ। सायद कतिपय विद्यालयहरू ओपन नै राखिरहनुहुन्छ। हामी क्लोज किन गर्छौँ भन्दा हाम्रो चाहिँ कक्षा कोठाभित्र विद्यार्थी सङ्ख्या सीमित राख्छौँ हामी। जस्तै विद्यार्थी धेरै आउनु भनेर धेरै सङ्ख्यामा राख्ने भन्ने हुँदैन, बरु त्यसलाई सेक्सन डिभिजन गरेर एउटा शिक्षकलाई त्यहाँको विद्यार्थीहरू हेर्नको लागि पर्याप्त समय हामी प्रदान गर्छौँ। त्यसैले गर्दा 40 मिनट हामी 8वटा पिरियड लिन्छौँ। 8वटा पिरियडमा चाहिँ एउटा हामीले चाहिँ थेमेटिक भनेर आफैले राखेका छौँ र थेमेटिक पिरियडमा चाहिँ हामीले के गर्छौँ त विभिन्न किसिमको उनीहरूलाई आर्ट एन्ड क्राफ्ट अनि त्यस एडिसनल कुरा सिकाउँछौँ, जस्तै डान्स म्युजिकका कुराहरू पनि त्यसमा सिकाउँछौँ, जस्तै सिलाइ बुनाइको कुरा पनि त्यसैमा सिकाउँछौँ। त्यही भएर 8 पिरियडसम्म हुन्छ। 8 पिरियड लाँदै गर्दाखेरि विद्यालय चाहिँ हामीले 40 मिनटमा चलाउन बाध्य हुन्छौँ। त्यसैले 40 मिनटभित्र चाहिँ त्यहाँ कति सङ्ख्याको विद्यार्थीलाई चाहिँ होमवर्क चेक गर्न अथवा फेसिलिटेट गर्न टिचरलाई समय पुग्छ, त्यो अनुसार हामी सेक्सनमा विद्यार्थी राख्ने गर्छौँ। त्यसैले गर्दा हामीले धेरै सङ्ख्यामा पनि विद्यार्थी लिँदैनौँ र जति विद्यार्थी हामीलाई अभिभावकले प्रदान गर्नुभएको छ सायद त्यही गुणस्तरीयताको विश्वासले होला हामी विश्वासिलो काम गर्दैछौँ जस्तो लाग्छ।
अभिभावक र विद्यार्थीले तासिर बोर्डिङ नै चाहिँ किन रोज्ने?
एकदम राम्रो प्रश्न। तासिर स्कुल सबभन्दा पहिलो नम्बरमा हाम्रो यहाँ चाहिँ चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट छ। कस्तो भन्दा यहाँ विद्यार्थीहरूलाई चाहिँ एउटा लिडरसिप मैले निभाउँदै गर्दा पनि म सानो बच्चाहरूसँग रमाउन नर्सरी क्लाससम्म गइरहेको हुन्छु, एलकेजीमा गइरहेको हुन्छु, उनीहरू मसँग रमाइरहेका हुन्छन् ती बच्चाहरू। र चाहिँ बच्चाहरूलाई परेको समस्यालाई हामीले नजिकबाट हेर्छौँ, अभिभावकसँग त्यस्तै किसिमको सहकार्य गरिरहेका हुन्छौँ र शैक्षिक पाटो हेर्दा पनि एकदम बलियो नतिजा पनि दिइरहेको छ र विभिन्न महँगा कार्यक्रमहरू पनि हामीले लन्च गरिरहेछौँ जुन भविष्यका लागि विद्यार्थीहरू तयार हुनेछन्। अहिले त तपाईँलाई पनि एकदम जानकारी भएको कुरा हो, जस्तै एआईको कुराहरू त विश्वले अहिले होइन एउटा चाहिँ बर्निङ इस्युको रूपमा लिइरहेको छ। यो त एकदम अहिले चाहिँ आज नै एउटा न्युज मैले चाहिँ देखेको थिएँ, चाइनामा त एआई नै पढाइ गरेर उनीहरूलाई चाहिँ अब IT leader उत्पादन गर्दै रहेछ, नेता पनि IT जानेको होइन भने विद्यालय स्तरमा पनि त्यो शिक्षा लागू गर्दैछ चाइनाले भन्ने मैले आज न्युज सुनेको थिएँ। तर हाम्रो देशमा जति साधन स्रोत छ त्यही भित्र रहेर हामीले काम गर्नुपर्छ। त्यसैले अन्य राष्ट्रहरू जति नै हामी सक्न पनि सक्दैनौँ। त्यसैले गर्दा हामी जति बेसिक ज्ञान दिइरहेका छौँ सायद त्यो बेसिक ज्ञानमा टेकेर विद्यार्थीहरू भविष्यमा हामीले केही कुरा चाहिँ बुझेका छौँ है, अबुझ हुनुभन्दा केही नै बुझेनौँ है भन्नुभन्दा हामीले केही बुझेका छौँ है भन्ने चाहिँ तासिर स्कुलले बनाइदिएको छ।
प्रायः जस्तो बोर्डिङ स्कुलको भाइबहिनीहरूको चाहिँ अभिभावकहरूको एउटा समस्या गुनासो सर्वत्र सबैतिर सुनिने गर्छ। सानसाना भाइबहिनीहरूको चाहिँ झोला गरुङ्गो भयो, धेरै किताब र कपी बोक्न सक्दैनन् तर हामीले बोकाउने गर्छौँ भन्ने सुनिन्छ। तासिर बोर्डिङले यस विषयमा केही सोचेको छ?
धेरै नै सोचेको छ। धन्यवाद यसको प्रश्नको लागि तपाईँलाई अति नै धन्यवाद दिन्छु म। कस्तो भन्दा एक नम्बरमा त तासिर स्कुलमा बुक नै छैन नर्सरी क्लासलाई, किताबै लागू गर्दैनौँ, शिक्षक आफै बुक हो नि। त्यसैले गर्दा शिक्षकहरूले नर्सरीको लागि के सिकाउनुपर्छ, एलकेजीको लागि के सिकाउनुपर्छ भन्ने त अलरेडी टिचरहरूलाई थाहै छ। उहाँहरूले पहिले प्लानिङ गर्नुहुन्छ, नर्सरीको बच्चालाई चाहिँ यति सिकाउनुपर्छ, लेसन प्लान हुन्छ, स्पेसिफिक ग्रेड हुन्छ, त्यति मात्रै नभएर फेरि करिकुलम बनेको हुन्छ। त्यो करिकुलमको आधारमा उहाँसँग एउटा डकुमेन्ट हुन्छ, त्यो डकुमेन्ट अनुसार उहाँहरूले पढाउँदै जानुहुन्छ। र चाहिँ तासिर स्कुलमा नर्सरी एलकेजीको विद्यार्थीले यति एउटा मात्रै कपी लिएर आउनुहुन्छ। यो कपीभित्र 4वटा पानाहरू मिक्स गरिदिएको छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यो नेपाली 2 लाइन कपी, यसको यतापट्टि होमवर्क दिनुहुन्छ, यतापट्टि क्लास वर्क, एक अथवा एउटा साइडमा क्लास वर्क एउटा होमवर्क दिनुहुन्छ। त्यसपछि फेरि इङ्ग्लिसको 4 लाइन कपी आउँछ, 4 लाइन कपीमा फेरि यता क्लास वर्क होमवर्क दिनुहुन्छ। र यो चाहिँ फेरि म्याथको लागि हो, यो बक्स कपी बन्ने बक्स पेज छ, यसमा चाहिँ म्याथको लागि क्लास वर्क होमवर्क दिनुहुन्छ र ड्रइङ छ। फेरि यो एक सेट हो, यो 4वटा पाना चाहिँ एक सेट हो आजको होमवर्क दिने। र चाहिँ भोलि फेरि यही पाना रिपिट हुन्छ भने बच्चाले एउटा कपी मात्रै बोके हुँदो रहेछ, झोलाको वेट त त्यसै नै घटिहाल्यो। अनि अर्को कुरा चाहिँ बुक चाहिँ हुँदैन हाम्रो स्कुलमा, बुक चाहिँ टिचरले नै पहिले आफ्नो करिकुलम बनाउनुहुन्छ, त्यसरी पढाउनुहुन्छ। त्यसैले झोलामा त वेट नै छैन।
एउटा यो यति मात्रै कपी चाहिँ अभिभावकले सुरक्षित राखिदिनु भयो भने चाहिँ सुरक्षित गर्न पनि सजिलो, होमवर्क दिनुभयो दिनु भएन चेक गर्न पनि सजिलो। र यो कपी सकिसकेपछि यहाँ एउटा प्रोग्रेसिभ रिपोर्ट छ। यो कपी सक्दासम्म बच्चाले के के कुराहरू चाहिँ प्रगति गर्नुभयो भनेर यहाँ रिपोर्ट लेख्नुहुन्छ र चाहिँ यो कपी 15 दिनमा सकिन्छ। यो चाहिँ कपी दुईवटा लाग्छ महिनामा र एउटै कपी बोकेर चाहिँ विद्यालय आउने गर्नुहुन्छ नर्सरी एलकेजीको विद्यार्थीहरू, जसले गर्दाखेरि वेट त धेरै नै कम भयो। एउटा पानीको बोतल बोक्नुहुन्छ।
अन्त्यमा तासिर बोर्डिङ स्कुलमा पढ्न आउने र नयाँ भर्ना हुन आउने अभिभावक, विद्यार्थी र यस विद्यालयमा अध्ययन अध्यापन गरिरहनुभएका विद्यार्थीका अभिभावकलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद तपाईँलाई अन्तिम प्रश्नको लागि। तासिर स्कुललाई तपाईँहरूले विश्वास गरेर आफ्नो बालबालिकाको उज्जवल भविष्यको जिम्मा लगाउनु भएको छ। यसबाट हामी पक्कै पनि पछि हट्दैनौँ। विद्यार्थीहरूलाई हामीले गाइड गर्दै गर्दाखेरि तपाईँहरूको सुझाव सल्लाहलाई हामीले सबैभन्दा महत्त्वमा राखेका हुन्छौँ। त्यो अति नै महत्त्वपूर्ण तपाईँको सुझाव सल्लाहलाई हामी एड्रेस गर्छौँ। पक्कै पनि तासिर स्कुलले गर्ने काम, तासिर स्कुलले बच्चाहरूलाई चाहिँ कसरी कल्चर गरिरहेको छ, कसरी ग्रो अप गरिरहेको छ भन्ने कुरा अभिभावकहरूले फिल गर्नुभएको छ। हामीले यसमा डिसिप्लिनका कुरा पनि हामीले बुकमा नै जोड दिएका छौँ। मसँग एउटा बुक छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाइल्ड सर्भिलेन्स कार्ड हो। यसभित्र चाहिँ विभिन्न कुरा लेखिदिएको छ। यहाँ चाहिँ प्रत्येक महिनाको रिपोर्ट हुन्छ। यो चाहिँ अभिभावकले भर्नुहुन्छ। हामी चाहिँ विद्यालयले मात्रै नभएर अभिभावकले पनि हाम्रो विद्यार्थीहरूलाई कसरी गाइड गर्ने, घरमा उसको घरायसी कार्यक्रम, घरायसी क्रियाकलापलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने यो बुक बनेको छ। यसमा लेखेको छ 1 देखि 32 गतेसम्म लेखिदिएको छ। 32 भन्दा बढी महिना नहुने भएको हुनाले 32 सम्म छ। यहाँ चाहिँ सबेरै उठ्ने बानी, व्यक्तिगत सरसफाइ, बिहान र बेलुका पढ्ने कुरा, आहार बानी कस्तो छ, अरूको निर्देशन, ठुला मान्छेले भनेको मान्ने नमान्ने, ल्यापटप तथा ग्याजेट मोबाइलसँग कतिको चाहिँ खेल्छ ऊ अथवा धेरै लामो समय पो उसले वेस्ट गरिरहेको छ कि कुराहरू, त्यस्तै विद्यालयले दिएको होमवर्कहरू के छ, अनि त्यसमा मात्रै नभएर अभिभावकको सुझाव के छ, त्यो अध्ययन गरिसकेपछि फेरि शिक्षकले सुझाव लेख्ने यस्तो छ। र यसमा अहिले नेपाल सरकारले पनि घरमा विद्यार्थीहरूको क्रियाकलापलाई केही मार्किङ गर्नुहोस् भनेर छुट्याइदिएको छ। त्यो मार्किङ चाहिँ हामीले अभिभावकसँग सहकार्य गरिरहेका छौँ र घरमा पनि विद्यार्थीहरू अनुशासनमा राख्नको लागि यस्तो किसिमको रिपोर्ट बन्छ। यो चाहिँ अभिभावक आफैले भर्नुहुन्छ र 15-15 दिनमा चाहिँ विद्यालयले माग गर्छ। यो मागको आधारमा विद्यार्थीहरू घरमा पनि नियन्त्रित हुन्छन्। उनीहरूले एउटा सभ्य, एउटा चाहिँ संस्कारी बन्छन् भन्ने उद्देश्यका साथ यस्तो किसिमको बुक निर्माण गरेको छ विद्यालय।
यहाँले आफ्नो अमूल्य समय प्रदान गरेर तासिर बोर्डिङ स्कुलको बारेमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले यो ठुलो प्लेटफर्म, यो चाहिँ सचेतक संवाद कार्यक्रम मार्फत सचेतक न्यूज.com मार्फत मलाई समय उपलब्ध गराउनु भयो। त्यसैले तपाईँको यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र 2082 नव वर्षको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्ना चलिरहेको छ। आदरणीय अभिभावकज्यूहरूले विद्यालय चाहिँ 10 गते वैशाखदेखि खुल्दैछ र चाहिँ सम्पूर्ण तयारीहरू पुरा गर्नुभएकै होला र चाहिँ हामीले त्यसमा पनि अनलाइन होमवर्क चाहिँ सहजीकरण कार्यक्रम फ्रीमा राखिदिएका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई सूचना प्रदान गरेका छौँ र सम्पूर्ण अभिभावकज्यूहरू हामीले चाहिँ टिमवर्कमा काम गर्दैछौँ। तपाईँहरूको सुझाव सल्लाह र सहकार्य हामीलाई आवश्यक पर्छ। त्यसमा चाहिँ हामी सधैँ अपेक्षा गर्नेछौँ। धन्यवाद।
यति बेलासम्म सचेतक संवादमा हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।